Any occasion, photography and videography, please contact us.
पिकनिकमा आइयो हे राम्री राम्री नानीलाई है पाइयो। ए हामीले भने छुन नपाउने, हामीले भने छुन नपाउने, बुढेसकालमा तरुनी जिस्काउने। हामीले भने छुनै नपाउने, तरुनी जिस्काउने। कस्तो शक्ति गरेको कुरो, जति बुढो उति छ मनसुरो। जति बुढो उति छ मनसुरो। खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो।
आखिर बुढी छँदैछ घर, आखिर बुढी छँदैछ घर, थोते दसैँ मकैको
अब यस्तो राम्रो दाँत, सिँगी दाँत, 32 दाँत भएको मान्छेलाई थोत्यो भने चाहिँ मन दुख हुँदैन र? दुख्छ कि दुख्दैन? हो कि होइन भन्नु त?
हुनसक्छ नि त।
यस्ती राम्री पाएपछि साथी, यस्ती राम्री पाएपछि साथी, अझै मकै चपाउँछु तिन पात।
तिमीले मात्रै भनेर कहाँ होला, ए फुचेले ठुङ्गेसी थाहा होला। ए भर्खरको भाले जिस्केला, भर्खरको भाले जिस्केला, मैले ठुङ्दा रगतै निस्केला। सर यो अन्यथा नसोच्दा गीत मात्रै हो, फेरि धेरै छाडा पनि भएको छैन, विषयवस्तु मात्रै हो। दाइ मेरो गुरु हुनुहुन्छ, उहाँसँग म एकदम गाएको मात्रै। पोथीको पालो परेको छ दाइ।
छोडिदिन्छ।
हेऱ्यो भने अर्कैलै ध्यानलाई, हेऱ्यो भने अर्कैलै ध्यानलाई, छोड्छ भने चिन्ता छ यो ज्यानलाई।
ए मलाई भुली तर्केर जानेले, मलाई भुली तर्केर जानेले, बल्ल कुरो बुझिछौ सानी। धन्यवाद। यो दोहोरी यस्तो चिज हो, एउटा विषयवस्तुलाई हामीले कुनै पनि विषयवस्तुमा हामीले निबन्ध खर्र लेखे जस्तै एउटा विषयवस्तुलाई हामी रातभरि गाउन सक्छौँ। हाम्रो गाउँको परम्परा हो। कुनै विषयवस्तुलाई हामीले समेटेर गाउन सकिन्छ। साली भिना, माया प्रेम अथवा इत्यादि विषयहरूमा जुनमा पनि गाउन सक्ने प्रखर कलाकारहरू दोहोरी गायक हुनुहुन्छ। म त अलिअलि सिकारु र अलिअलि गाउँमा गाएको नाताले हो, तर पनि कसैले हेप्यो भने सहन चाहिँ सकिँदैन, मुखबाट फ्याट्टै आइहाल्छ। यो हाम्रो नेपाली परम्परागत अलेख्य संस्कृतिको मौलिक एउटा संस्कृति हो, अमूर्त संस्कृतिको एउटा पाटो हो। त्यसैले गर्दा तपाईँहरूलाई हामीले थोरै मनोरञ्जन गर्न हामीले यहाँ कोसिस गर्यौँ।